Hi everyone, good morning. So म चाहिँ उठेर मुख धोइसकेको छु। सो मेरो बिहानी भइसकेको छ। आज चाहिँ रातभरि यस्तो डेन्जर पानी पर्यो। हिजो पनि रातभरि पानी पर्यो, फेरि दिउँसो घाम लाग्ने। आज नि फेरि रातभरि पानी परेछ, दिउँसो घाम लागिसकेको छ। र सो घरमा चाहिँ म र पा मात्रै छौँ। पा खाँदबारीबाट फर्केर आइसक्नु भएको छ। सो मा चाहिँ आउनु बाँकी नै हुनुहुन्छ, मा र भाइ। सो म र पा छौँ र आज दिनभरि के के गर्छु अनि हामी पा र म के के गर्छौँ, सो सबै म तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोला है त।
सो गाइजहरू, हाम्रो बिहानी भइसकेको छ। अनि हेर्नु न, घाम पनि झुल्किसक्यो त। अहिले दिउँसो चाहिँ मजाले घाम लाग्छ भने बेलुका चाहिँ फेरि पानी ड्याङ्का ड्याङ पर्छ। अनि घाम चाहिँ यसरी आउँछ हाम्रो माथिदेखि आइसक्यो। अब यहाँ झ्याप्पै आइपुग्छ अनि घामले पोल्न थाल्छ है। घाम आधी आइसक्यो। अनि मैले चाहिँ खाजा रेडी गरिसकेँ, चाउचाउ पकाइसकेँ भने कालीलाई चाहिँ बाँडिदिएको, चाउचाउ दिएको थिएँ। कालीलाई पनि आधी चाटी चाटी खाइसक्यो। मिठो लाग्यो तँलाई? यो बाँध्न मान्दैन नि त अहिले, त्यही भएर चाउचाउ दिएर बाँधिहालेको मैले। अनि खाजा पकाइसकेँ। हे हे, चाउचाउ फर्सीका मुन्टो अन्डा मिसाइदिएँ भने पा चाहिँ आउनै भएको छैन, पाले काम गर्दै हुनुहुन्छ। सो गाइजहरू, आज हाम्रो बिहानी भइसकेको छ। अब खाजा खाएर घाँस दाउरा पानी गर्नुपर्ने छ। सो है त गाइजहरू, हाम्रो मर्निङ चाहिँ एकदमै राम्रो भयो आज। यो सेलरोटी चाहिँ अस्ति जुरुनानाले पठाइदिनु भएको गाइजहरू, खाएर गर्दै खाँदैछौँ। सो हाम्रो चाहिँ यहाँनिर हिजोदेखि बत्ती दिएको छैन। अनि फ्रिजको मासुहरू पनि अलिअलि कुहे कुहे भइसक्यो। सो घाम ठ्याक्कै आइपुग्यो, हेर्नु न, यस्तो क्लिन घाम लागेको छ। ओ कालु ल है गाइजहरू, आज चाहिँ यस्तो घाम लाग्यो, चर्को चर्को घाम। हामी चाहिँ खाजा खाँदैछौँ अब टक्क यहाँ बाउ छोरी खाजा भर्खर हुँदैछ हाम्रो। कति बज्यो? ओहो, 7:30मा बाउ छोरीको खाजा।
सो गाइजहरू देख्न सक्नुहुन्छ यहाँनिर बत्ती चाहिँ हिजो दिउँसोबाट दिएको छैन। अनि बत्ती त दिएन दिएन होइन, फोनको नेटवर्क शुद्ध छैन हौ गाइजहरू। गाउँमा चाहिँ यस्तै समस्या हुन्छ क्या। अनि आज अघि त आले भन्दा पो हिजो फोन गर्नुभएको थियो अरे, अनि माआहरू आज आउने भनेर चाहिँ आउने भन्नुभएको छ अरे, तर कन्ट्याक्टै हुन सकेको छैन। हेर्नु न, फोनको नेटवर्कै दिएको छैन, अनि कसरी कन्ट्याक्ट गर्ने? गाडीमा कुन गाडीमा पो भनिदिएको छु भन्दै हुनुहुन्थ्यो पाले, तर नेटवर्कै छैन। हेर्नु न यस्तो छ गाइजहरू, कन्ट्याक्ट गर्नुपर्ने। म यहाँ के के सामानहरू ल्याइ माग्नु भनेर अब नेटवर्क त छैन फोनको, अनि कसरी कन्ट्याक्ट गर्नु? यस्तै समस्या हुन्छ। घाम चाहिँ यत्रो चर्को लागेको छ तर नेटवर्क भने जिरो। यस्तो भएपछि कसरी कन्ट्याक्ट गर्ने मान्छे, कहिले इमर्जेन्सी पर्छ होइन। So danger danger. So गाइजहरू, अब पाएर म चाहिँ खाजासाजा खाइसक्यौँ। अनि अब यहाँ यो हाम्रो चाहिँ यो पानी झरी बर्खाभरि पानी परेकोले यस्तो लेउ लाग्छ क्या, यस्तो लेउ। अनि यो लेउलाई चाहिँ अब खुर्सेर सबै फालेर सफा गर्नुपर्ने। अब चाहिँ यस्तो घाम लाग्न थालेको छ, अब चाहिँ पानी पर्दैन होला भनेर। सो अब यो फुलहरू सबै बाहिर निकाल्छौँ अनि यसलाई खोर्सेर सबै सफा गर्ने आज चाहिँ। सो गाइजहरू, अर्को खुसीको कुरा चाहिँ म तपाईँहरूलाई भन्नु पर्दाखेरि आज मा चाहिँ आउँदै हुनुहुन्छ। ये I'm so happy, किनभने मा बिना बसेको घर, मा बिनाको घर एकदमै अँध्यारो सुनसान भइसकेको छ गाइजहरू। सो मा आज आउँदै हुनुहुन्छ अरे, फोनमा नेटवर्क छैन अहिले, कन्ट्र्याक्ट हुन्छ होला, कति बेला आउनुहुन्छ के गर्नुहुन्छ। सो अब चाहिँ म सरसफाइ गर्छु यहाँनिर, पाले गर्नुहुन्छ होला, गाईलाई घाँस हाल्नु जानुभएको छ, खाजासाजा खाइसक्नु। अब चाहिँ गाईहरू सरसफाइ गर्छौँ, हेरौँ भरे कन्ट्र्याक्ट हुन्छ होला, मा आउनुहुन्छ अरे। सो भाइ आउँछ कि आउँदैन थाहा छैन, कन्ट्र्याक्ट भएको छैन, तर मा चाहिँ आउँदै हुनुहुन्छ अरे।
ल त गाइजहरू, अब चाहिँ हामी काम सुरु गर्न लागेको। यता पाले थालिसक्नुभयो काम।
अब म चाहिँ यो साइड लागेँ है त गाइजहरू।
तर मात्रै गर न, त्यो त्यसले उ गर्दैछ त कोतारिहाल्छ। प्याजको लाभहरू
त्यसले त मजाले निकाल्दो रहेछ, मजाले निकाल्दो रहेछ।
त्यो हरियो ठुलो ल्याउ मात्रै हाल्नु।
चालु उता जा है, यसले नि निकाल्दो रहेछ, निकाल्नु त।
त्यता भर्दै गर न, ठन्डा पानी।
हिउँदको पातहरू मजाले
झरी आउँदा निकाल्ने निकाल्ने भनिराख्ने।
फेरि सबै बगाइदिइहाल्छ नि त पानीले।
यो
यसले फुल्छ कि फुल्दैन, तर यो भरा भरा हो नि त, यो सधैँ लागि हिउँदो वर्षको त्यो हिउँदोमा नफुल्ने नमर्ने चाहिँ राख्नु। गमला भए त पालेर नै देखिन्छ नि, त्यहीँ बनाउँदा किन त्यो ढुङ्गामा गमला भए त राम्रो देखिन्थ्यो।
यो कुकुरलाई पनि खोलामा लगेर साबुन लगेर
यसलाई नुहाइदिनुपर्छ घाम लागेको दिन भाइ जस्तो।
बनाएर चङचङ के को भाया त्यो पर झम्पलमा बाँधेर
ए यहीँ पानी ठुलो आउँछ त ठाउँमा, खोलामा लगेर बिचराले नुहाइदियो, मान्छेले नुहाइदियो पो
म चाहिँ के भन्छु त, मजा नआएर।
ल त है गाइजहरू, धोएर पनि सक्यो र गमला पनि ठिक ठिक ठाउँमा राखियो। अनि यहाँदेखि चाहिँ यस्तो देखिन्छ, हामीले धोएको अलि हिजोभन्दा अलि भन्दा पनि धेरै सफा चाहिँ भयो है गाइजहरू। हाम्रो घरको गमलाहरू सबै त्यो कलर गइसकेको छ क्या, पहिले नयाँ ल्याउँदा राम्रै थियो तर यो सबै कलर गएको गमलाहरू चाहिँ हो। र आज चाहिँ यति नै गरियो। अनि यो साइड पनि, यो साइड त आले धुँदै हुनुहुन्छ। यति छ यो साइड चाहिँ गमला, खासै धेरै त छैन है। ल त अब चाहिँ गाइजहरू 10 बज्न लाग्यो, हेर्नु त 10 बज्न लाग्यो। अब चाहिँ बत्ती पनि दिएको छैन, नेटवर्क छैन, 10 बज्न लाग्यो। र अब चाहिँ लाग्नुपर्ने हुन्छ म तरकारीको लागि कोठेबारतिर तरकारी खोज्न। र आज मैले हिजो ठुलो पानी परेको कारण मैले हिजो भक्कारो पनि सोरिनँ। ल हेर्नु त, भक्कारो सोर्न छ अनि बाख्रालाई घाँस हालेर। ओहो यो चाहिँ यस्तो छ क्या, ल हेर्नु त के भएको यो, निस्केर अघि निस्केर अगाइसक्यो। अब यसले कुटा खान्छ, अब चाहिँ कुटा खान्छ। खोर्पस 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 भनेको, खोर्पस काली खोर्पस खोर खोर खोर्पस, कहाँदेखि निस्केको थिइस् खोर्पस? यसलाई त खोर्पस यहाँदेखि निस्केको थियो होला क्या, मैले हिजो राम्रो मारिनँ। ल पस पस पस। गाइज तरकारी रेडी भयो, जोगी तरकारी, निगुरो र फर्सीको मुन्टा। हा ल त अचार पनि रेडी भयो। आहा अर्ग्यानिक टिमुरको बास्ना त यस्तो बबाल छ। आहा ल गाइजहरू ठ्याक्कै 12 बजे अब बल्ल हामी यहाँ खाना खान लाग्यौँ। जोगी तरकारीसँग अब भात खाइयो। सो गाइजहरू यहाँ चाहिँ हाम्रो कालेलाई आज नुहाइदिन लागेको, अब खाना खाइसक्यौँ। अब यहाँ कालेलाई नुहाइदिनु रे। काले सर डङडुङती गनायो क्या यो। नुहाउनु छोडेर केरा गर्मीमा जाडो भयो काले। सुत्ने होइन नि फेरि टकटकी अझै फोहोरमा सुत्ने होइन।
यता लिएर चोरमा।
ल हिँड तर अब मजाले हो त्यो। ल कालुको नुहाइ धुवाइ पनि सकियो सफा हो। टकटकी अझै अझै टकटकी। काले चिटिक्क नुहाएर बस्यो है त। ओ काले नुहाइ धुवाइ कालेको प्रोग्राम सकियो। अब यहाँ फेरि चारो बसाउनु पर्ने छ।
अड्दैन।
ल त गाइजहरू चटक्क धोएर पारियो, चिटिक्क भयो। घोट्दा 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 जिउै दुख्यो, यहाँभित्र पनि चिटिक्क भयो।
अब चाहिँ गाइजहरू 4 बजिसकेको छ, रात पनि परिसक्यो। सो अब घाँस काट्न जानुपर्ने गाई र बाख्रालाई। सो आज आएर आउनुहुन्छ कि हुन्न, गाडी चढ्नु भएको छैन भन्नुहुन्थ्यो, गाडी आएन अरे आज। अनि बत्ती पनि दिएको छैन यहाँनिर, हेर्नु न ठ्याक्कै 3:30 4:30 भइसक्यो। अब कस्तो राम्रो भएछ हौ यो त बिहान त, हेर्नु त बिहान सफा गरेको चिटिक्क भएछ। ल अब घाँस काट्नु गएको, रात परिसक्यो। ल त हे गाइस, घाँस काटेर नि आइयो, अघि पकाएको चारो नि पाक्यो कि के हो। अब सुँगुरलाई चारो घरको त अब आज त यस्तो थकाइ लागेको छ गाइजहरू, बिहानदेखिको भित्र बाहिर तल माथि आज धेरै थकाइयो, थाकियो। ल त अब सुँगुरलाई पनि तातो तातो चारो दिइहालौँ। यसलाई यहाँको अलिकति तातो हालिदिनु पर्यो। ल सुँगुरलाई चारो पनि भयो। आज त यस्तो थाकेको छु गाइजहरू, बोल्न मन पनि लागेको छैन। ल त गाइजहरू, तलबाट मम्मीहरू चाहिँ भर्खरै गाडी चढ्नु भयो अरे। कति बजे हेर्नु न, 5 बज्न लाग्यो। अब कहिले आइपुग्नुहुन्छ होला, 6-7 बजे नै आइपुग्नुहुन्न होला। सो अब चाहिँ मम्मीहरू उताबाट 5 जना आउँदै हुनुहुन्छ नानाहरू। अनि म यसमा खाना बनाउँछु ठुलो कुकरमा, बत्ती छैन अनि बिहानकै खाना पनि छ। सो म चाहिँ यहीँ बनाउँछु। बत्ती आएको भए चाहिँ राइस कुकरमा पाक्थ्यो, तर बत्ती नै आएको छैन। अब यसमै म खाना चाहिँ बसाइदिन्छु। सो अब यसमा खाना बसाउँछु। अनि मम्मीहरू अलिक ढिलो आउनुहुने रहेछ आज, अलिक चाँडै आउनुभएको भए त हुन्थ्यो, यति बेला आइपुगेको भए। गाडी ढिलो आयो अरे आज। घाम डुब्न लाग्यो है गाइजहरू, हेर्नु न दिनभरि घामले आज। कहाँ घुमेर आइस भतुवा, ला हौ, यसले त हेर्दा हेर्दै है छादे त।
खोइ
के चाहिँ खाएर आएको थियो?
कुखुरा टिप्छ त्यो कोदारले पस्यो।
ल त गाइजहरू, अब खाना नि बसाएँ अनि मसला ससलाहरू सबै कुटिसकेँ। अब चाहिँ कुखुरा काट्न जान लागेको पारामा माआहरू अब भरे बेलुका मात्रै आइपुग्नुहुन्छ होला, 7 बा 8 बज्छ, भर्खर त हिँड्यो भन्दै हुनुहुन्थ्यो, बाटो अप्ठ्यारो छ। सो रात परिसक्यो, हेर्नु न दिन रात परिसक्यो। सो अब चाहिँ कुखुरा काट्न जानुपर्ने, अनि भरे आएर आउँदाखेरि टक्कै तरकारीहरू पकाइराख्नु पर्यो। सो आज चाहिँ एकदमै थाकेको छु गाइजहरू, अब खाना तरकारी पकाउनु पर्ने, यस्तो थकाइ लागेको छ। यो पछाडि कम्मर दुखेर यस्तो ढाड दुखेको छ। I want to rest. मेरो शरीरले रेस्ट चाहन्छ, तर म रेस्ट गर्न पाउँदिनँ किनभने यहाँ काम बेसी छ। सो गाउँमा चाहिँ गाइजहरू काम जति गरे पनि सकिँदैन। सो अब फेरि खाना पकाउनु पर्ने र कुखुरा काट्नु गइहालेँ गाइजहरू। सो दुईजना चाहिन्छ कुखुरा काट्नलाई। सो गएँ है त गाइजहरू। ल त गाइजहरू, हामीले कुखुरा पनि काटिसक्यो। कुखुराले चाहिँ अन्डा दिँदै थियो, हेर न कति धेरै अन्डा। ल त है रात परिसक्यो, अब कुखुरा पनि काटियो, चपक्कै रात पर्यो। माहरू कहिले आइपुग्नुहुन्छ भनेर वेटिङमा चपक्क रात पर्यो। काले, ओ काले, यता हेर्दै चाहिँ तेरो आँखा त खतरा बल्दो रहेछ त। ओ कालुवा। ल गाइजहरू भर्खर आउनुभयो हाम्रो मम्सहरू होला, सायद मम्सहरूकै गाडी होला भनेको। ठ्याक्कै 8 बज्न लाग्यो, हेर्नु त यति राति भइसक्यो। सायद मम्सहरूकै गाडी जस्तो छ है, गाडी आउनु भयो जस्तो छ। नमस्ते, रात पर्यो नि त, अनि हेरौँ गाडी ढिलो आयो नि त होइन।
ल है, राम्रोसँग आउनुभयो?
आयौँ यहाँनिर।
गाडी फसिँदै आएको? ल हेर्नु, ठ्याक्कै 8 बजिसक्यो भर्खर।
धुलो झरेको छ, के हो
गुड नाइट भइसक्यो छोरो, नमस्ते, गुड नाइट भइसक्यो। आमैना, राम्रैसँग आयो
के भएर मलाई ततियो फेरि।
नाना?
हजुर, हामी त
रातभर आइपुग्नु भयो हाम्रो घरका मालिकहरू। पर्जल चाहिँ गाडीले मातेर अलस थलस भएछ, ठुलो छोरा चाहिँ। लु अब बाहिर चाहिँ पुतलीले बत्ती बाल्न दिँदैन, अब भाइको रुममा जाँदैछौँ। पर्जल सुत्यो गाडीले मातेर जान खै।
परि परि पो गरिने भोलि दुई भान भात पकाइन कि जान्न हाम्रो।
हाम्रो गाइजहरूले के चाहिँ सामान ल्याउनु भएछ
के पो छ फालिहाल्नु पर्ने।
खोइ त?
अन्डा जस्तो बनाउँछ मलाई त।
अन्डाको त्यो अस्ति एक दुईवटा चुहेको थियो, त्यो फुटेको अन्डा त्यही होला।
यो पाखा त सन्तुक गराउनु पर्यो नि सपनाको।
के हो त्यो कागती होइन? कागती यहाँ नि टन्नै छ,
यो चाहिँ नानाहरूले किनेको कागती नानाले चाहिन्छ कोही कोही बेला लिएको।
ल टन्नै छ कागती त।
कसले ल्यायो? अस्ति लिएको त हो,
अस्ति साइलले पनि पठाइदिएछ।
तिमीले खाएको छौ न?
छैन नि। यो चाहिँ मेरो सामान है गाइजहरू।
अस्ति भाइले पठाइ मागेर अस्ति मैले लिएको कागती।
यहाँ मेरो कुर्ताहरू छ, यो अस्ति मैले तल घटाउन दिइराखेको थिएँ, क्रिसमसमा लाउने भनेर घटाउनु दिइराखेको कुर्ता। यो मेरो कुर्ता मात्रै छ,
यो त पर्सर पगनहरू खै भोलि खान्छ होइन कति
ऊ आन्टीको
पनि पर्दैन है मलाई त, किन हो
ए यहाँ रहेछ नि फेरि बिचरा किनेको नि।
नानीहरूको।
उतापट्टि पनि छ, यो एउटा चाहिँ तल भन्नुहोस् न, दिनु होला, बाउलाई दिनु होला एउटा चाहिँ।
के धेरै सामान बोकेर आउनुभएको, यतै राखिदिँदै गर्छु है।
उता राख नि त ओर्लो दिने।
त्यही राखौँ त्यहीँ भोलि दिनु।
ल है,
लिएन मैले, केही लिएन,
तिनवटा पो बोकेको।
यो त माको प्रेसरको होइन, बाहिर राख्छ यता।
केही लिएन मैले।
अब माको सामान प्रेसरको नाप्ने माको। ल त यहाँनिर सामान खोली खोलै हुँदैछ है गाइजहरू।
यो चाहिँ उ त्यो यो मेरो
ए नानीहरूले साँच्ची केरा खान्थ्यो कि भोलि दिनु होला है।
यो
यो त औषधि झर्ने भएन अहिले 3 दिन खोज्न आउँछ लामाले। नानाले कुटेको चिउरा है यो।
ए ला हौ हो र, आमैना
अन्डा जस्तो चुहेको गनाउँछ है।
अन्डा होला हौ, अस्ति त्यो एक दुईवटा भुइँमा चुहेको थियो त्यही।
होइन, त्यो सबै बाहिर निकालिहाल सबै।
त्यही गनाएको होला है, अन्डै हो यहाँ, अन्डै गनाएको।
ल त गाइजहरू खानासाना खायो, अनि भाँडासाँडा खानासाना खाएर अब चाहिँ ब्रस गरिँदैछ, अब नुहाउनु पर्ने। नानीहरू पनि उक्लिसक्यो तलतिर, गफसफ होला कसरी नै सबै सक्यो। अब नुहाइधुवाइ गरेर सुत्ने गाइजहरू। आजको दिन त्यही हो, माआहरू आउनुभयो, नानाहरूले आउनुभयो, जुनी नानाहरू भोलि बस्नुहुन्छ होला, पर्सि जानुहुन्छ होला। अनि त्यही हो गाइजहरू, अब भोलिको दिन भोलिको अपडेट भोलि नै गर्छु र आजको दिन चाहिँ यस्तै भयो। र गाइजहरू अब भोलिको भ्लगमा भेटौँ ल, बाई बाई।